नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। कैलालीको धनगढी उपमहानगरपालिकाले वडा नम्बर 1 मा रहेको पुरानो एयरपोर्टलाई व्यवस्थित खुला मञ्च बनाउने भएको छ। लामो समयदेखि मुक्त कमैयाहरूले अतिक्रमण गरेको 2 बिघा 12 कट्टा जमिनलाई धनगढी उपमहानगरपालिकाले एक वर्ष पहिले नगर विकास समितिको स्वामित्वमा ल्याएको थियो। धनगढीमा सार्वजनिक स्थलको अभाव हुँदै आएपछि अहिले धनगढी उपमहानगरपालिकाले उक्त जमिनलाई खुला मञ्चका रूपमा विकास गर्न थालेको उपमहानगरपालिकाका मेयर नृपबहादुर ओडले बताउनुभयो।
हामीले 20 लाख रुपियाँ बजेटहरू विनियोजन गरेका छौँ। त्यो बजेटले त्यसको पहिले बाउन्ड्री लगाउँछौँ, जाली भएको बाउन्ड्री लगाउँछौँ र त्यसपछि गएर मञ्चको तयारी पनि गर्छौँ। र अब हामी तुरुन्तै अब कार्यक्रमहरू जति सार्वजनिक कार्यक्रमहरू सबै अब हामी सुरु गर्छौँ यसलाई स्थलगत रूपमा। र अनि यसको अर्को कन्सेप्ट हामीले के सोच बनाइराखेका छौँ भने 5 बजेपछि अस्थायी बजारको पनि प्रक्रियाको त्यो मोडेलमा पनि हामी जाँदैछौँ। किनभने कार्यक्रमहरू हुने भनेको महिनामा 2वटा, 4वटा, 5वटाहरू हुन सक्छन्। त्यसैले निरन्तर रूपमा एउटा चाहिँ।
धनगढी बजारमा सडक छेउछाउ छरिएर रहेका फुटपाथ पसललाई खुला मञ्चमा रात्रिकालीन बजारका रूपमा विकास गरिने प्रमुख ओडले जानकारी दिनुभयो। 20 लाख बजेट छुट्याई खुला मञ्चमा तारबार लगाउने काम भइरहेको प्रमुख ओडले बताउनुभयो।